देशभर डेंगू संक्रमण बढ्दै संक्रमितको संख्या 22,000 नाग्यो, 29को मृत्यु। डेंगू संक्रमणमा विज्ञहरूको सुझाव, नियन्त्रणमा ढिलाइ भइसक्यो। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाई, संक्रमितको संख्या योभन्दा धेरै हुन सक्छ। अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच सहमति, अनसन तोडियो। सरकारले चुनावमा धाँधलीको तयारी गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। देउवासँगै गठबन्धनका नेताहरूलाई शेखर समूहको खबरदारी। नेपालमाथि अमेरिका र चीनको तानातान बढ्दै गइरहेको बाबुराम भट्टराईको भनाई। दिन प्रतिदिन दुर्घटना बढ्दै गएपछि बिमा र यान्त्रिक परीक्षण नगरेका बसलाई गुड्न नदिने सरकारको निर्णय। नेपाली नागरिकता लिएको आशंकामा विद्यालय सञ्चालकमाथि छानबिन। प्रेम गीत 3 को हिन्दी संस्करण अनलाइनमा लिक, प्रदीप खड्काको आरोप, सोझा दर्शकलाई पैसाले किनेर फिल्मबारे नकारात्मक प्रतिक्रिया दिन लगाए। प्रेम गीत 3ले नेपाल र भारतमा कतिको व्यापार गर्यो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। अमेरिकामा अन्धाधुन्द गोली प्रहारको घटना बढेसँगै विद्यालयमा प्रहरी तैनात। इरानमा हिजाब विरोधी प्रदर्शन उग्र बन्दै 50 जनाको मृत्यु। आँखाभरि आँसु लिएर बिदा भए टेनिसका महान खेलाडी रोजर फेडरर। र स्वास्थ्य सम्बन्धी जानकारीमा मानिसको ओजन अनुसार एक दिनमा कति पानी पिउनुपर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 9 गते आइतबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 25 तारिक, सँगै आज 16 श्राद्धको अन्तिम दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा हाम्रो समाचार सामग्री हेर्दै आउनु भएको छ भने कृपया कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला र आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक लेखिदिनु होला। सही अनि सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ डेंगू संक्रमणको पछिल्लो अवस्था सम्बन्धी जानकारीबाट। डेंगू नियन्त्रणमा ढिलाइ भइसकेको कारण संक्रमित र मृत्युको संख्या अझै बढ्न सक्ने भन्दै स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। विज्ञहरूका अनुसार समयमै लामखुट्टेको वासस्थान खोज्ने र नष्ट गर्ने काम अगाडि नबढाउँदा यस्तो अवस्था सिर्जना भएको हो। नेपालमा 2-3 वर्षको अन्तरालमा डेंगूले प्रकोपको रूप लिने गरेको छ। सन् 2019मा 17,992 जना संक्रमित भएका थिए भने 68 जिल्लामा फैलिएको डेंगूबाट 6 जनाको मृत्यु भएको थियो, जसले महामारीको रूप लिएको थियो। यस वर्षको डेंगू संक्रमितको केसले 3 वर्ष अघिको रेकर्ड तोडिसकेको छ। हालसम्म संक्रमितको संख्या 22,000 नागिसकेको छ। इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 22,988 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। केही दिनसम्म सबैभन्दा बढी केस ललितपुरमा देखिएको थियो, तर यो स्थान काठमाडौँले लिइसकेको छ। डेंगूको उच्च जोखिममा रहेका 10 जिल्लामध्ये 5 जिल्लामा डेंगूका 1000 भन्दा बढी केसहरू पुष्टि भइसकेका छन्। राजधानी काठमाडौँमा 7,380, ललितपुरमा 5,585, मकवानपुरमा 2,135, दाङमा 2,287 र भक्तपुरमा 1,050 केसहरू पुष्टि भइसकेका छन्। तथ्याङ्क अनुसार 10 जिल्लामा मात्र 19,727 जनामा संक्रमण पुष्टि भएको छ। प्रमुख डाक्टर गोकर्ण दाहालले विज्ञहरूसँग सल्लाह सुझाव लिँदा प्रकोप घोषणाको कुरा उठेको भन्दै सबै सरोकारवालाहरू मिलेर गए डेंगू नियन्त्रणमा आउन सक्ने बताउनुभयो। यता सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको लामखुट्टे खोज र नष्ट गर अभियान 2 महिना अगाडि मात्रै सुरु गर्न सकेको भए अहिलेको अवस्था नआउने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले एकै परिवारका सदस्य पालै पालो अस्पताल आइपुगेपछि आफूले त्यति बेला नै घर घरमा डेंगू संक्रमण पुगेको महसुस गरेको बताउनुभयो। डाक्टर पुनले अहिले आफूले एक दिनमा 70देखि 80 जनासम्म डेंगूका बिरामी जाँच्ने गरेको सुनाउनुभयो। पछिल्लो समय व्यवसायीले वरिपरि लामखुट्टे धपाएर बस्ने कि कारोबार गर्ने चुनौती भएको भन्दै उहाँले यस्तो समस्या नेपालीमा मात्र नभई विश्वभर नै भएको बताउनुभयो। नेपालले कोभिड-19 महामारीबाट पनि पाठ नसिकेकाले आज यो अवस्था आएको र अब पनि पाठ नसिके अझै ठुलो समस्या ननिम्ताउला भन्न नसकिने बताउनुभयो। सिकिस्त भएका बिरामी मात्र अस्पताल पुग्ने र लक्षण देखिएका बिरामी घरमै बस्ने गरेको उल्लेख गर्दै उहाँले सार्वजनिक तथ्याङ्कभन्दा डेंगूका बिरामीको संख्या अत्याधिक धेरै हुन सक्ने बताउनुभयो।
सरकार र आमरण अनसन र डाक्टर गोविन्द केसीबीच सहमति भएको छ। डाक्टर केसीले हिजो राति 7 बजे अनसन तोड्नु भएको उहाँका सहयोगी पित्तम सुवेदीले जानकारी दिनुभयो। डाक्टर केसीले 27 भदौमा धनगढीको कृष्ण मन्दिरमा 20औं आमरण अनसन सुरु गर्नुभएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि धनगढीकै सेती प्रादेशिक अस्पतालमा लगिनुभएका उहाँलाई पछि काठमाडौँको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो। डाक्टर केसीले बिरामीको सङ्ख्याका आधारमा चिकित्सकको दरबन्दी थप गर्नुपर्ने, सरकारी अस्पतालमा अत्यावश्यक परीक्षण निशुल्क गर्नुपर्ने लगायतका माग राखेर अनसन बस्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा धाँधलीको तयारी गरिरहेको आरोप लगाउनु भएको छ। धनुषाको विदेह नगरपालिका स्थित 3 कौरिया चोकमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनलाई सहयोग नगर्ने प्रहरी र कर्मचारी धमाधम सरुवा गरेको आरोप लगाउनुभयो। सरकारले हरेक ठाउँमा धाँधलीको तयारी गरिरहेको छ। कोही प्रहरी अहिलेको गठबन्धनतिर लाग्दैन भन्ने उसलाई लाग्यो भने त्यो प्रहरी सरुवा गर्छ। यही ठाउँबाट पनि प्रहरी सरुवा गरेको छ, कर्मचारी सरुवा गरेको छ। गठबन्धनको चाकडी गर्दैन भन्ने लाग्यो भने, कानुन बमोजिम चल्छ भन्ने लाग्यो भने सरुवा गरेको छ, ओलीले भन्नुभयो। यो सरकार अलोकतान्त्रिक, तानाशाही, स्वेच्छाकारी र भ्रष्टाचारी सरकार भएको बताउनुभयो। सरकारले देशलाई हिंसा, अलोकतान्त्रिक र तानाशाही प्रविधितिर लैजान खोजेको भन्दै ओलीले देशमा एमाले पनि छ भन्ने हेक्का राख्न चेतावनी दिनुभयो। शनिबार आयोजित कार्यक्रममा निवर्तमान सांसद उमाशंकर अगरिया, अमृता अग्रहरी लगायतका नेताहरू एमाले प्रवेश गर्नुभएको छ। अध्यक्ष ओलीले एमालेमा प्रवेश गर्नेहरू अल्पत्र नपर्ने बताउनुभयो। तपाईहरुलाई अवसर दिएर नै अगाडि बढाउनेछौँ, तपाईहरुलाई कुनै पछुतो हुने छैन, ओलीले भन्नुभयो। तपाईहरुलाई गलत काममा प्रयोग गर्ने छैन। नेपाली कंग्रेसको डाक्टर शेखर कोइराला पक्षले पार्टी सभापति शेरबहादुर देउवासँगै गठबन्धनका नेताहरूलाई खबरदारी गरेको छ। समानुपातिक पद्धतिको सूचीमा असन्तुष्टि जनाएको यो समूहका नेताहरूले प्रत्यक्षतर्फको सिट बाँडफाँड र टिकट वितरणमा न्याय नभए चुनाव हार्ने चेतावनी गठबन्धनका नेताहरूलाई दिएका छन्। शनिबार काठमाडौँमा भएको खबरदारी सभामा शेखर समूहका नेता गुरुराज घिमिरेले गुटका नाममा आफ्नो वरिपरिका केही मानिसलाई अवसर दिएर पार्टी नबच्ने बताउनुभयो। जथाभावी उम्मेद्वार चयन गर्दा पार्टीका लागि मत माग्न पनि अप्ठ्यारो पर्न सक्ने भन्दै उहाँले भन्नुभयो, समानुपातिकमा त देखाउन मिल्ने मान्छे राख्नुहोस्, अहिले प्रदेश एकबाट रहेका मान्छे हामीले चिन्दैनौँ, यस्तो नाम राख्न कसले दियो अधिकार? पार्टीमा न्यायोचित रूपमा टिकट वितरण भए 60-40 को गणित आवश्यक नपर्ने उहाँले बताउनुभयो। न्यायोचित भएन भने 40% भन्दा 1% पनि मन्जुर छैन। उहाँले भन्नुभयो, 40% को भाग खोज्ने प्रतिवादक तपाईँ देउवा हो, हामी टुलु टुलु हेरेर बस्दैनौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा भूराजनीतिक सङ्कट निम्तिएको बताउनु भएको छ। नेपाल समाजवादी पार्टीले चाडबाडको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमाथि अमेरिका र चीनको तानातान बढेको बताउनु भएको छ। भूराजनीतिक सङ्कटका कारण देशमा सङ्घीयता कमजोर पार्ने, अर्थतन्त्र कमजोर पार्ने र अराजकता निम्ताउने प्रयास भइरहेको उहाँको भनाइ थियो। जुन भूराजनीतिक सङ्कट चीन अमेरिका बीचको तानातान बढ्दैछ, यसले देशमा नयाँ ढङ्गले अराजकता ल्याउने र सङ्घीयतालाई झनै कमजोर पार्ने, अर्थतन्त्रलाई झनै कमजोर बनाउने काम गर्दैछन्। ठूलो सङ्कट आउँदैछ। यो सङ्कटलाई थामेर देशलाई नयाँ दिशा दिलाउनका निम्ति हामीले अहिलेदेखि नै तयारी गर्न आवश्यक छ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। अध्यक्ष भट्टराईले तत्कालीन केपी शर्मा ओलीको सरकारले सङ्घीयताको सबलीकरण गर्नुको सट्टा कमजोर बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर पूर्ण असंवैधानिक कदम चालेको आरोप लगाउनुभयो। अस्ति भर्खर राष्ट्रपतिबाट चालिएको पूर्ण असंवैधानिक कदमदेखि लिएर हाम्रो न्यायालयभित्रका विकृति विसङ्गतिको जुन खालको उद्घाटन भएको छ, प्राय सबै अङ्गहरू, राज्यका सबै अङ्गहरू व्यथितिपूर्ण ढङ्गले, अत्यन्त अराजक ढङ्गले जसरी चलिरहेका छन्, भट्टराईले भन्नुभयो, त्यसले हामीले यत्रो सिङ्गो पुस्ताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र गम्भीर प्रकृतिको खतरामा छ। सरकारले बिमा र यान्त्रिक परीक्षण नगरेका यात्रुवाहक सवारी साधन गुडाउन रोक लगाउने भएको छ। दशैं तिहार लगायत ठूला चाडपर्व नजिकिएसँगै सवारी दुर्घटना र जनधन क्षति हुन थालेको भन्दै गृह मन्त्रालयद्वारा गठित समितिले बिमा नगरेका यात्रुवाहक सवारी साधन गुडाउन र यान्त्रिक परीक्षण नगरी सवारी गुडाउन रोक लगाउने निर्णय गरेको छ। त्यस्तै दुर्घटना भई बिरामीको हवाई मार्गबाट अस्पतालसम्म लैजानु पर्ने भएमा यातायात व्यवसायी महासङ्घले नै खर्च बेहोर्नु पर्ने भएको छ। सरकारले शुक्रबार सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरण एवं समाधान लागि समन्वयन गर्न गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्र मणि पोखरेलको संयोजकत्वमा सडक विभागका महानिर्देशक अर्जुन जङ थापा, यातायात व्यवस्था विभागका महानिर्देशक टेकराज पाण्डे, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका डीआईजी मीरा चौधरी, नेपाल प्रहरीको कार्य विभागका डीआईजी बसन्त कुँवर, सशस्त्र प्रहरी पशुपतिनाथ बाहिनीका प्रमुख कुमार नेउपाने र गृह मन्त्रालयका सहसचिव बसन्त भट्टराई सम्मिलित 7 सदस्यीय समिति गठन गरेको हो। समिति गठनको भोलिपल्ट शनिबारको समिति बैठकले सार्वजनिक यातायातबाट हुने यात्रा सुरक्षित र व्यवस्थित गर्न 14 बुँदे निर्णय गर्दै बिमा र सवारी यान्त्रिक जाँचलाई कडाइका साथ लागू गर्न उल्लेख गरेको छ। लामो दूरीका हरेक सार्वजनिक सवारी साधनमा प्राथमिक उपचार किट, प्रहरी हटलाइन नम्बर लगायत व्यवस्था मिलाउनु पर्नेछ। तीव्र गतिमा सवारी चलाए तत्कालै प्रहरीलाई खबर गर्न सकिने र त्यसका लागि हटलाइन व्यवस्था मिलाइने उल्लेख छ। आइतबारबाटै यातायात व्यवस्था विभागले मध्यम तथा लामो दूरीमा चल्ने सवारी साधनको आधिकारिक विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवसायीहरूको समन्वयनमा उपत्यकाका मुख्य मुख्य स्थानमा यान्त्रिक परीक्षणको व्यवस्था मिलाउने भएको छ। चन्द्रागिरी नगरपालिका 13 लामाचौरमा शुक्रबार राति सवारी चालक आशिक अर्यालले टिप्पर रोकेका थिए। ग्राभल लिएर आएको टिप्पर रोकेर उनी बाहिर निस्किएका मात्रै के थिए, 81 टिप्पर आफै गुड्यो। प्रहरी वृत्त थानकोटका अनुसार प्रदेश 3 0100 ख 0008 नम्बरको टिप्पर अगाडि गएर सिधै घरमा ठोकियो। संयोगवश घरको तल्लो तलामा फेन्सी कपडा पसल मात्र थियो, त्यसैले मानवीय क्षति हुन पाएन। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस वर्षको बडा दशैंमा काठमाडौँका लागि दार्चुलाबाट केही सङ्ख्यामा च्याङ्ग्रा ल्याइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुस्ताङ क्षेत्रबाट च्याङ्ग्रा ल्याउन अनुकूल नभएपछि दार्चुलाबाट करिब 500को सङ्ख्यामा च्याङ्ग्रा ल्याउन लागेको हो। कम्पनीका कार्यकारी निर्देशक मोहन प्रसाद चन्दले विगतमा मनाङ र मुस्ताङबाट ल्याइने गरेकोमा मूल्य लगायतका कारण समस्या भएपछि पहिलोपटक दार्चुलाबाट च्याङ्ग्रा ल्याउन प्रयास गरिरहेको बताउनु भएको छ। कम्पनीले ती च्याङ्ग्रा जिउँदो प्रति किलो 1150मा खरिद गर्न लागेको जानकारी दिनुभएको छ। कम्पनीको उक्त प्रयासले बजार मूल्य स्थिर तुल्याउन योगदान पुग्ने विश्वास गरिएको छ। नेकपा एमालेका देवदह नगर अध्यक्ष टीकाराम चापागाईले पार्टी परित्याग गरी सङ्घीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। रूपन्देही एक क्षेत्रका जनताका लागि काम गर्ने तथा स्थानीयका समस्या र गुनासाहरूलाई समाधान गर्न पार्टीभन्दा माथि उठ्नुपर्ने भन्दै एमाले परित्यागको घोषणा गर्नुभएको हो। शनिबार उहाँले आफ्नो फेसबुक मार्फत पार्टी परित्यागको घोषणा गर्नुभएको छ। उहाँले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वतन्त्र रूपमा उम्मेदवारीको घोषणा समेत गर्नुभएको छ। यही असोज 11 गते दशरथ रङ्गशालामा हुने नेपालसँगको मैत्रीपूर्ण फुटबल खेल्नका लागि बङ्गलादेशको राष्ट्रिय फुटबल टिम नेपाल आइपुगेको छ। कम्बोडियासँग मैत्रीपूर्ण खेल खेलेर बङ्गलादेशी टिम शुक्रबार राति काठमाडौँ आइपुगेको हो। टोलीलाई एन्फा सदस्यद्वय रविन्द्र चन्द र पुरुषोत्तम थापाले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभयो। टावरमा अरिङ्गालले गोलो लगाएका कारण काठमाडौँको मातातीर्थ हेटौँडा 132 केबी विद्युत प्रसारण लाइनको काममा समस्या भएको छ। ग्रिडका प्रमुख विनोद लोहनीका अनुसार मातातीर्थमा निर्माण भएको अग्लो टावरमा कालो अरिङ्गालले गोलो लगाएका कारण जम्पर अर्थात् टावरमा तार जोड्ने मुख्य ठाउँ जडान गर्न समस्या भएको हो। उहाँले अरिङ्गाल पोल्नका लागि केही मानिसहरूलाई देखाएको र टावर अग्लो भएकाले मानिसहरूले पोल्न नसकिने प्रतिक्रिया दिएको बताउनुभयो। सिराहा प्रहरीले अवैध लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरू दुवैजना उदयपुर जिल्लाको रहेको प्रहरीले जनाएको छ। एकजनासँग प्रेस कार्ड फेला परेको छ। उनी पत्रकार नै हो कि कार्ड मात्रै बनाएको हो, खुल्न सकेको छैन। उनीहरूलाई चेक जाँचका क्रममा सिराहा नगरपालिका 14 नेमचन चोकबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेमा उदयपुरको कटारी नगरपालिका 2 कल्याणपुर टोलका 35 वर्षीय सुरेश कुमार धमला र मोटरसाइकल पछाडि सवार ओखलडुङ्गा फुलबारी वडा नम्बर 9 मा घर भई हाल उदयपुर कटारी नगरपालिका 2 कल्याणपुर टोलकै 35 वर्षीय ईश्वर खत्री रहेका छन्। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा वृद्धि भएको मालपोत र यातायात कर घटाउने निर्णय गरेको छ। शुक्रबारको मन्त्रिपरिषद बैठकले हालको कर घटाएर गत आर्थिक वर्षकै दरमा झार्ने निर्णय गरेको छ। यसअघि अन्य प्रदेशभन्दा गण्डकीमा मालपोत र यातायात कर चर्को भएको भन्दै प्रदेश सरकारको आलोचना हुँदै आएको थियो। मन्त्रिपरिषदको निर्णय अनुसार आर्थिक ऐन 2079 को अनुसूची 1 को क अन्तर्गत घर जग्गा लगायत रजिस्ट्रेसन शुल्क र घर जग्गा रोक्का शुल्क साबिककै कायम गरिएको छ। जसअनुसार हाल अंशबन्डा र अंश भरपाईको लिखतमा 30 लाख रुपियाँसम्मको थैली अङ्कमा महानगर, नगरपालिका र गाउँपालिकामा 0.2% र 30 लाखदेखि 2 करोडसम्मको थैली अङ्कमा 0.5% र 2 करोडभन्दा माथिको थैली अङ्कमा 1% कर लाग्नेछ।
प्रदेश सरकारले 3 पुस्ताभित्रको नामसारी र 3 पुस्ता बाहिरको नामसारी गर्दा लाग्ने सेवा शुल्क पनि अघिल्लो आर्थिक वर्षकै जति कायम गरेको छ। 3 पुस्ताभित्रको नामसारी गर्दा महानगरपालिकामा 1500, नगरपालिकामा 1000 र गाउँपालिकामा 500 रुपियाँ सेवा शुल्क तिरे पुग्छ। 3 पुस्ताभन्दा बाहिरको नामसारी गर्दा महानगरभित्र 3500, नगरपालिकाभित्र 3000 र गाउँपालिकामा 1500 तोकिएको छ। भारतीय भएर नेपाली नागरिकता लिएको आशंकामा विराटनगरको एक निजी विद्यालयका सञ्चालकमाथि छानबिन सुरु भएको छ। झुट्टा विवरण पेश गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिएको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले छानबिन एवं अनुसन्धान सुरु गरेको हो। विराटनगर महानगरपालिका 15मा रहेको मदर मेरिज इङ्ग्लिस स्कुलका सञ्चालक 55 वर्षीय देवप्रकाश रायलाई छानबिन एवं अनुसन्धानको दायरामा ल्याइएको प्रशासनले जनाएको छ। उनलाई गत बुधबार प्रहरीले नियन्त्रणमा लिएर प्रशासनको जिम्मा लगाएको थियो। देवप्रकाशले 33 वर्षअघि वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गरेको प्रशासनको रेकर्डमा छ। सुनसरीको अमरडुवा 3 ठेगाना राखेर बुबाको नाम टेकनारायण राय उल्लेख गर्दै 188480 नम्बरको नागरिकता 2046 साल जेठ 28 गते उनको नाममा जारी भएको छ। नागरिकतामा उल्लेख भएको ठेगाना हाल सुनसरीको बर्जु नगरपालिका 4मा पर्छ। देवप्रकाशले झन्डै 2.5 दशकदेखि विराटनगरमा निजी विद्यालय सञ्चालन गरिरहेका हुन्। 55 सालदेखि सञ्चालन गरिएको विद्यालयमा कक्षा 8सम्म पठन पाठन हुन्छ। बुबा टेकनारायण भारतीय नागरिक भएको खुलेपछि प्रशासनले देवप्रकाशको नाममा जारी भएको नेपाली नागरिकतामाथि छानबिन थालेको हो। चलचित्र प्रेमगीत 3 को हिन्दी संस्करण अनलाइनमा लिक भएको छ। भारतीय सिनेमाघरमा शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्रको हल प्रिन्ट विभिन्न पाइरेटेड साइटमा देखिन थालेको छ। केही साइटमा छोटा क्लिपहरू मात्र अपलोड भएका छन् भने केहीमा पुरै चलचित्र अपलोड गरिएको छ। हिन्दी भाषामा डबिङ गरिएको यो पहिलो नेपाली कथानक चलचित्र हो। हिन्दी संस्करणको प्रेमगीत 3 नेपालमा भने सोमबारबाट मात्रै प्रदर्शनमा आउँदैछ। भारतमा प्रदर्शनमा आउने अधिकांश चलचित्रहरूको हल कपी प्रदर्शन भएको पहिलो दिनमै लिक हुने गरेको छ। प्रेमगीत पनि Telegram, 123 movies, you watch free लगायतका साइटहरूमा यो फिल्मको हिन्दी संस्करणको हल प्रिन्ट लिक भइसकेको छ। पछिल्लो समय अनलाइनमा चलचित्र लिक हुने क्रम बढ्दो छ। भारतमा पछिल्लो समय हल प्रिन्ट सामान्य जस्तै बन्दै गएको छ। फिल्म प्रेमगीत 3 हेर्न आएका दर्शकलाई पैसाले किनेर फिल्मको विषयमा पत्रकार समक्ष नकारात्मक प्रतिक्रिया दिन लगाएको अभिनेता प्रदीप खड्काले दावी गर्नुभएको छ। रिलिज अगाडि विवादमा तानिएको यो फिल्म अहिले रिलिजकै क्रममा रहँदा पनि उत्तिकै विवादमा रहेको छ। हिन्दी संस्करण नेपालमा चलाउन नेपाली फिल्म सरह सेवा सुविधाको माग गरेपछि विवाद दिन प्रतिदिन बढ्दै गएको थियो। तीव्र विवादमा फसेको उक्त फिल्मको हिन्दी संस्करणलाई लिएर कलाकर्मीहरू नै दुई भागमा विभाजित भएका थिए। यति मात्र नभएर नेपाल चलचित्र निर्माण सङ्घका अध्यक्ष नवल खड्काले हिन्दी संस्करणलाई नेपाली फिल्म सरह सुविधा माग्नु राष्ट्रघात र देशद्रोही भएको अभिव्यक्ति समेत दिएका थिए। यस फिल्मको विवाद भाषाका कारण उत्कर्षमा पुगेको हो, तर अहिले फिल्मको विवाद भाषामा मात्र सीमित रहेको छैन। फिल्म हेर्न आएका दर्शकलाई समेत पैसामा किनेको भन्नेसम्म पुगेको छ। फिल्म हेर्न आएका सोझा दर्शकहरूलाई पैसाले किनेर पत्रकार समक्ष जबरजस्ती नकारात्मक प्रतिक्रिया दिन लगाएको अभिनेता खड्काले दावी गर्नुभयो। खड्काले सामाजिक सञ्जाल फेसबुक मार्फत सोही कुरा उल्लेख गर्नुभएको छ। खड्काले फेसबुकमा लेख्नु भएको छ, फिल्म हेर्न आएका सोझा दर्शकलाई समेत पैसाले किनेर पत्रकार समक्ष जबरजस्ती नकारात्मक प्रतिक्रिया दिन घचेटेरै पठाए। ती भिडियोहरू अहिले सामाजिक सञ्जाल टिकटकमा भाइरल भइरहेको छ। खड्का यसै विषयमा अगाडि लेख्नुहुन्छ, एक भिडियोमा यति समेत देखियो कि एउटा दर्शकले प्रेमगीत 3 हेरियो, हातमा पैसा हल्लाएर पैसा नि पाइयो समेत भनेका छन्। भाइरल पनि यसरी भइरहेको छ कि ती भिडियोहरू हेर्दा पनि आफैमा लाजमर्दो देखिन्छ। एक आपसको दुश्मनीलाई लिएर यतिसम्मको निज काम गर्नु लाजमर्दो रहेको अभिनेता खड्काले तर्क गर्नुभएको छ। यसअघि चलचित्र रिलिज हुनुभन्दा अगाडि पोस्टर च्यातिएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको थियो। प्रेमगीत 3 ले नेपाली बक्स अफिसमा आक्रामक ओपनिङ गरेको छ। मुलुकका 150 पर्दाबाट रिलिज भएको फिल्मले शुक्रबार 2 करोड रुपियाँ ग्रस हाराहारीमा कमाई गरेको निर्माण पक्षले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाका हलमा मात्र फिल्मले 1 करोड ग्रसभन्दा बढी कमाई गरेको विवरण उल्लेख छ। पहिलो दिनको देशव्यापी अकुपेसी 70देखि 100% सम्म थियो। प्रेमगीत 3 को ओपनिङ कबड्डी 4 पछिको दोस्रो उच्च ओपनिङ हो। कबड्डी 4ले पहिलो दिन 2 करोड 90 लाख ग्रस ओपनिङ गरेको थियो। छक्का पन्जा 2 को ओपनिङ 1 करोड 80 लाख थियो। प्रेमगीत 3 को ओपनिङ अहिलेसम्मकै दोस्रो सर्वाधिक उच्च ओपनिङ भएको वितरकहरूले जनाएका छन्। वितरक मनोज राठीले पनि 2 करोड भन्दा केही बढी ओपनिङ फिल्मले गरेको बताउनु भएको छ।
अब भारतीय बजारमा प्रेम गीत 3 ले कस्तो व्यापार गर्यो त? प्रेम गीत 3 ले पहिलो दिनमै विश्व बजारबाट 7 करोड 75 लाख रुपियाँ बढीको कमाई गरेको छ। बलिउड हङ्गामाका अनुसार प्रेम गीत 3 ले पहिलो दिनमा 4.84 करोड रुपियाँ भारतीय रुपियाँ कमाई गरेको थियो। यो फिल्मले भारतमा मात्र 1.12 करोड भारतीय रुपियाँ अर्थात् करिब 1 करोड 80 लाख कमाई गरेको छ। 75 रुपियाँमा टिकट बेच्दा यो कमाई भएको बलिउड हङ्गामाले जनाएको छ। शुक्रबार शनिबार मात्र होइन, आइतबार आजका लागि समेत भारतका मल्टिप्लेक्सहरूमा प्रेम गीत 3 को टिकट बिक्री भइसकेको समाचारमा उल्लेख छ। यो फिल्म भारतमा मात्रै 500 स्क्रिनमा रिलिज भएको थियो भने भारत बाहेक 700 स्क्रिनमा रिलिज गरिएको बलिउड हङ्गामाले जनाएको छ। यो फिल्मले अमेरिकामा 24 लाख, क्यानाडामा 3 लाख, बेलायतमा 1 लाख, अस्ट्रेलियामा 30 लाखको कमाई गरेको थियो। यी सबै भारतीय रुपियाँमा हुन्। नेपाली फिल्म पहिलोपटक भारतीय वितरकले हिन्दी डब सहित विश्व बजारमा प्रदर्शनमा ल्याएको हो। रुसमा सामेल हुनका लागि आफैले गर्न लागेको जन्म सङ्ग्रहको लागि भोट सङ्कलन गर्न देशका कब्जा गरिएका ठाउँहरूमा सशस्त्र सेना घर घर गएको युक्रेनीहरूले बताएको बीबीसीले जनाएको छ। तपाईँले मौखिक जवाब दिनुपर्छ र सिपाहीले पानामा जवाब चिन्ह लगाउँछन् र राख्छन्, एक महिलाले बीबीसीसँग भनेकी छन्। दक्षिणी खेरसानमा रुसी सुरक्षाकर्मीहरू जनताको मत सङ्कलन गर्न सहरको बीचमा मतपेटिका लिएर उभिएको बताइएको छ। घर घरमा मतदान सुरक्षाका लागि भएको रुसी सञ्चार माध्यमहरूले प्रचार गरेका छन्। विज्ञहरूका अनुसार 5 दिनसम्म चल्ने स्वघोषित जनमत सङ्ग्रहले रुसलाई युक्रेनका 4 ओगटेका वा आंशिक कब्जा गरिएका क्षेत्रहरू गैरकानुनी रूपमा आफ्नो दावी गर्न अनुमति दिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जनमत सङ्ग्रहको निन्दा गरेका छन्। देखावटी रूपमा जनमत सङ्ग्रह भनिए पनि उसले आफ्नो सैनिक प्रयोग गरेको छ। औपचारिकताका लागि जनमत सङ्ग्रह गर्दै आएको छ। संयुक्त राज्य अमेरिकाका कतिपय विद्यालयहरूमा प्रहरी तैनात गर्न थालिएको छ। पछिल्लो समय अमेरिकाका विद्यालयहरूमा अन्धाधुन्द गोली प्रहार, मास सुटिङका घटना बढ्न थालेपछि विद्यालयहरूमा प्रहरी तैनात गर्न थालिएको छ। जोन हपकिन्स विद्यालयले गरेको एक शोधका अनुसार विद्यालय परिसरमा अत्याधिक सुरक्षा व्यवस्था लागू गरिएपछि विद्यार्थीहरूले विद्यालयलाई जेलको रूपमा चित्रण गर्ने, परीक्षामा राम्रो प्रस्तुति दिन नसक्ने र विद्यालय नै आउन कम गर्ने जस्ता परिस्थिति सिर्जना भएको छ। यस किसिमको परिस्थितिबाट गुज्रिएका विद्यार्थीले आफ्नो उच्चतम हासिल गर्न नसक्ने सम्भावना समेत बढ्ने शोधमा जनाइएको छ। अनुसन्धानको क्रममा प्रहरीले अन्य विद्यार्थीभन्दा अश्वेत बच्चामा 4 गुणा बढी निगरानी राख्ने गरेको दावी गरिएको छ। पछिल्लो प्राप्त तथ्याङ्क अनुसार यस वर्ष अमेरिकाका 27वटा विद्यालयमा मास सुटिङका घटना घटेका छन्। एडुकेसन विकको एक रिपोर्टका अनुसार सन् 2018 यता अमेरिकामा 119वटा यस किसिमका घटना घटेका छन्। जापानको सिजुओका प्रिफेक्चरमा शनिबार राति वर्षासँगै आएको आँधीका कारण 2 जनाको ज्यान गएको छ भने हजारौं घरबारविहीन भएका छन्। धेरै ठाउँमा विद्युत विच्छेद भएका छन्। काकेगवा र सिजुओका प्रिफेक्चरमा आफ्नो घर पहिरोमा परेर 40 वर्षका एक व्यक्तिको मृत्यु भएको छ भने अर्का 29 वर्षीय पुरुष आफ्नो कार जलाशयमा खसेपछि मृत अवस्थामा फेला परेको समाचार संस्थाले जनाएको छ। सिजुओका प्रिफेक्चरको हामामात्सुमा पनि छुट्टै पहिरोमा परी 9 बालबालिका सहित 3 जनालाई सामान्य चोटपटक लागेको स्थानीय प्रसारक एनएचकेले जनाएको छ। जापानी आपूर्तिकर्ता चुबु इलेक्ट्रोनिक पावर ग्रिडका अनुसार करिब 1,20,000 घरधुरीमा बिजुली अवरुद्ध भएको र पहिरोले 2वटा बिजुलीका खम्बा लडाएको जनाएको छ। एजेन्सीहरूले टोकियोसहित मध्य, पूर्वी र उत्तरी जापानमा उच्च छाल, भारी वर्षा, पहिरो र बाढीको बारेमा चेतावनी जारी गरेको छ। इरानमा हिजाब विरोधी आन्दोलन तीव्र बनेको छ। प्रहरीको पक्राउपछि हिरासतमा मृत्यु भएकी एक युवतीको विषयलाई लिएर एक सातादेखि फैलिएको सरकार विरोधी हिंसामा मृत्यु हुनेको संख्या 50 पुगेको छ। हिरासतपछि 3 दिन कोमामा रहेकी 22 वर्षीय कुर्द महसा अमिनीको मृत्यु भएको थियो। खुकुलो हिजाब लगाइएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। महिलाहरूले लगातार 9 दिन शनिबार पनि देशका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। अहिलेसम्मको प्रदर्शनमा कम्तीमा 50 प्रदर्शनकारीको मृत्यु भएको ओस्लोमा रहेको मानवाधिकारवादी समूह इरान ह्युमन राइट्सले जनाएको छ। यो संख्या सरकारले सार्वजनिक गरेको भन्दा 3 गुणा बढी हो। यसअघि सरकारले एक साता यता निरन्तर भएका प्रदर्शनमा 17 जनाको मृत्यु भएको जनाएको थियो। सामाजिक सञ्जालमा फैलिएको आधिकारिक फुटेजमा सरकार समर्थित जुलुसहरू तितरबितर भएको केही घण्टापछि राजधानी तेहरानका विभिन्न स्थानमा साँझ परेपछि जम्मा भएर हिजाब विरोधी प्रदर्शन गरेको देख्न सकिन्छ। हिंसा भड्केपछि सरकारले विभिन्न स्थानमा इन्टरनेट सेवामा रोक लगाएको छ।
टेनिसका महान खेलाडी स्विजरल्यान्डका रोजर फेडररले आँखाभरि आँसु पार्दै खेलाडी जीवनबाट बिदा भएका छन्। यो खेल यसकारण पनि महत्त्वपूर्ण थियो किनकि लेभर कपको यो खेलमा उनका साथी लामो समयसम्म प्रतिद्वन्द्वी रहेका राफेल नाडाल थिए। खेलपछि कोर्ट छाड्दै गर्दा 41 वर्षीय खेलाडीका लागि दर्शकहरूले उठेर लामो समयसम्म ताली बजाएका थिए। टेनिसको इतिहासका सफल खेलाडी फेडररले 20 ग्राउन्ड स्लामको उपाधिमा आफ्नो नाम राखेका छन्। खेलपछि विदाई सम्बोधन गरेका फेडररले भने, म निकै खुसी छु, दुखी छैन। यहाँ आएर मलाई राम्रो लागेको छ। लन्डनको ओटु एरियामा भएको यो खेलमा हजारौं प्रशंसक यो ऐतिहासिक पलको साक्षी बन्न उपस्थित भएका थिए। फेडररले जब नाडाल र आफ्ना साथी खेलाडीलाई अङ्कमाल गरे, आँसु रोक्न सकेनन्। नाडालले पनि आफूलाई रोक्न सकेनन्, फेडररसँगै आँसु झारे। स्पेनिस खेलाडी नाडाल उनीसँगै बसेका थिए। पुरुषतर्फ फेडरर र नाडाल लामो समयसम्म एकअर्काका प्रतिस्पर्धी थिए, तर लेभर कपमा युरोपको तर्फबाट मिलेर खेलेका थिए। उनीहरूको प्रतिस्पर्धा अमेरिकी जोडी ज्याक सक र फ्रान्सिस फ्राइफोसँग थियो। यो खेलमा उनीहरू पराजित भएका थिए। यो हारका कारण फेडररको 25 वर्ष लामो प्रोफेसनल क्यारियर समाप्त भयो। उनले सिंगल्स र डबल्सको कुल 1750 खेल खेले। कोर्टमा आफ्नो सम्बोधनका क्रममा फेडररले आँसु रोक्न सकेनन्। उनले भनेका छन्, म फेरि एकपटक भन्छु, यो मेरो शानदार यात्रा रह्यो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले एक दिनमा कति पानी पिउनुपर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। शरीरको आवश्यकता अनुसार स्वस्थ रहन पनि पानी पिउनुपर्छ। पानी हाम्रो स्वास्थ्यका लागि राम्रो भए पनि कति पानी पिउने भन्ने कुरा हामीले गम्भीर रूपमा लिनुपर्ने हुन्छ। कतिपय मानिसलाई पानी पिउन मन लाग्दैन, उनीहरूलाई पानी मिठो लाग्दैन, बरु उनीहरू चिया, कफी, नरिवलको पानी र जुस पिउन रुचाउँछन्। यो पेय पदार्थले शरीरलाई चाहिने पानी उपलब्ध गराउने भए पनि ती शुद्ध पानीको विकल्प हुन नसक्ने विज्ञहरू बताउँछन्। पानी शरीरको मुख्य रसायन र शरीरमा उत्पादन हुने विकारयुक्त पदार्थ निकाल्ने पदार्थ हो। पानीले शरीरका जोर्नी, तन्तु, मांसपेशीदेखि कोषहरूलाई रसिलो राख्छ र सजिलोसँग चल्न सहयोग गर्छ। पानीले शरीरको तापक्रम नियन्त्रण गर्छ, कब्जियत घटाउँछ, शरीरका प्रक्रियालाई सही राख्न सहयोग गर्छ। पानीले खाना पचाउन समेत सहयोग गर्ने गर्छ। अब एक दिनमा कति पानी पिउने त? स्वस्थ व्यक्तिले दिनमा 2 वा 3 लिटर पानी पिउनुपर्छ। एकजना वयस्क व्यक्तिले शरीरबाट दिनमा सरदर 2.5 लिटर पानी गुमाउँछ। पसिना वा दिसापिसाबबाट यसरी शरीरबाट गुमेको पानी पूर्ति हुने गरी पानी पिलाउनुपर्छ। शरीरमा चाहिने पानीको मात्रा शरीरको तौलमा भर पर्छ। शरीरको तौल किलोग्राममा छ भने यसलाई 0.033ले गुणान गर्दा जति आउँछ सरदर त्यति नै लिटर पानी पिउनु उचित हुन्छ। शरीरको तौल 60 किलोग्राम छ भने त्यसलाई 0.033ले गुणान गर्दा जति आउँछ त्यति पानी पिउनुपर्छ। यही हिसाबले तौल 50 किलो छ भने 1.65 लिटर र 80 किलो भएमा 2.5 लिटरभन्दा बढी पानी पिउनुपर्छ। पश्चिमा मुलुकमा करिब 250 मिलिलिटर पानी अटाउने गिलासको 8 गिलास पानी दैनिक पिउनुपर्छ भन्ने लोकप्रिय विश्वास छ। यो सत्य होइन। पानीको आवश्यकता व्यक्ति विशेष फरक हुन सक्छ। पानीको मात्रा जीवनशैलीमा पनि भर पर्छ। धेरै शारीरिक श्रम नगर्ने, कुर्सीमा बसेर काम गर्ने र एसी भएको ठाउँमा काम गर्नेलाई 2 देखि 2.5 लिटर पानी भए पुग्छ। शारीरिक श्रम गर्ने व्यक्तिहरूले भने 3 लिटर र त्योभन्दा बढी नै जरुरी हुन्छ। मौसम र सिजन अनुसार पानीको मात्रा घटबढ हुन्छ। उदाहरणका लागि गर्मीको बेला पसिनाबाट शरीरको धेरै पानी गइरहेको हुन्छ, त्यसैले गर्मी महिनामा बढी र नियमित पानी खाइरहनुपर्छ। मधुमेह र उच्च रक्तचाप नभएकाहरूले ग्लुकोज पानी र कागती पानी पनि खान सक्छन्। बिहान उठ्ने बित्तिकै सकेसम्म धेरै पानी पिउन राम्रो हुन्छ। बिहान सकेसम्म 2 देखि 4 गिलास पानी पिउनु उचित हुन्छ। शारीरिक व्यायाम गर्ने, गर्मी मौसममा काम गर्ने र स्तनपान गराइरहेका आमाहरूले धेरै पानी पिउनुपर्छ। स्तनपान गराइरहेका आमाहरूले आफू र बच्चालाई स्वस्थ राख्न पनि प्रशस्त पानी पिउनुपर्छ। शरीरलाई चाहिने भन्दा बढी पानी पिउँदा मृगौला सुनिने र शरीरलाई चाहिने खनिजहरूको घनत्व घटेर शरीरलाई नकारात्मक असर पर्न सक्छ। त्यसैले अनावश्यक रूपमा धेरै पानी पिइरहनु पनि उचित हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।